नमस्कार, म मेरो कथा सङ्ग्रह पगाहाबाट कथाहरू वाचन गरिरहेको छु। यहाँहरू समक्ष अर्को कथा वाचन गर्न गइरहेको छु। कथाको शीर्षक छ नमरी स्वर्ग देखिन्न। आज मन उदास भएको छ। किन किन कहिलेकाहीँ यसरी मन उदास हुन्छ। आकाशका तारा हेरेकी हुन्छु, सानामा देखाइएको तीन तारा कहाँ छ भनी निहालेकी हुन्छु, ध्रुव तारा खोजेकी हुन्छु, सप्तऋषि खोज्छु, ती देखिएका हुन्छन्। अहो, नेपालबाट देखिने ती ताराहरू अमेरिकामा पनि कसरी अनवरत घुमिरहेका होलान्। सधैँ एक नास, एउटै गतिमा, एउटै विचारमा, बिना अवरोध। एउटै तारा बिना अवरोध संसार विचरण गर्छ। एउटै साझा सूर्य छ, एउटै पृथ्वीमा मान्छेहरू बसेका छन् र पनि भन्छन् तेरो मेरो, जात मेरो, कर्म मेरो, धर्म मेरो, धर्म तेरो, देश तेरो, देश मेरो, तँ सानो म ठुलो, र भन्छन् सभ्यता। र अहिले सोचिरहेकी छु कुन जीवन राम्रो, के हो राम्रो भनेको, के हो नराम्रो भनेको। मेरो जीवनलाई म कहाँबाट निहालौँ, वर्तमानबाट वा विगतबाट? सरर कुदिरहेको आफ्नै कारको स्टेरिङ समाउँदाको आनन्दबाट वा घाँसे बुहार्तनको चपेटाबाट? स्वतन्त्र उडिरहेको घोको चरीलाई हेरेर रमाउँ कि बधुवा अघाएकी पिँजडाकी चरीलाई सुन्दर देखेर खुसी हुँ? र पनि आज किन किन मन व्हाइट हाउसको रमाइलोबाट जितिया मेला पर्वमा पुग्दैछ, पोखरी किनारमा लागेको छठमा पुग्दैछ। निष्ठुरी नै भए पनि समाज पनि सम्झिरहेकी छु, नेपाली समाजै सम्झिरहेकी छु। लोग्नेले पहिलोपल्ट जुठ्याएको बैंस र लोग्नेले बनाइदिएका दुई थान छोराछोरी थाप्लामा बोकेर काठमाडौँ छिरेकी थिएँ। संसार मेरो अनुकूल थिएन। समाज भन्थ्यो एउटा कुरा र गर्थ्यो अर्को थोक। समाज मलाई मन मरेको लोग्नेको नाममा बैंस सडा भन्थ्यो र मलाई सुटुक्क भोग्न तयार हुन्थ्यो। मैले छोराछोरी पनि पाल्नु थियो, अलिकति पढ्न पनि रहर थियो। मेरो बैंस किन्न मान्छेका नाममा छायाहरूका ताँत थिए। म बाध्य थिएँ। म भित्रको मान्छे कसैले हेरेन। सायद बाँच्नु थियो, बाँचेँ र पनि आइए पास गरेँ। अमेरिकाको डिबी भर्ने लाइनमा लामो समय बसेर मैले पनि भरेँ। मलाई डिबी पर्यो। म छोराछोरी लिएर कहिल्यै नेपाल नफर्किने गरी अमेरिका हानिएँ। सुरुका दिनमा मलाई यति दुःख भयो, त्यो दुःख कसरी बयान गरौँ। अन्त्यमा मैले रात्रिकालीन स्टोरमा काम पाएँ। मलाई लागेको थियो कि रात्रिकालीन समयमा मेरो शरीर भोग्ने ब्वाँसाहरू आउने होलान्। यसै त सबैले भोगेको नै शरीर हो, त्यही चोक्टा खालान् जालान्। तर अह, कोही चोक्टा खान आएनन् र जो आउँछन् ती त अलि परे बसेर मलाई प्रस्ताव पो गर्छन्। म नाइ भन्छु, उनीहरू मलाई मरेको सिनुलाई उपियाँले छोडे जस्तो छोडेर जान्छन्। म त पहिले तिन छक्क परेँ, आखिर किन यहाँका लोग्ने मान्छेहरू यस्ता? यौन छाडाको देश भन्थे त अमेरिकालाई। यसै क्रममा एउटा मेक्सिकानो रोबर्टो हरेक रात आउँथ्यो स्टोरमा। ऊ कामबाट फर्किएर आउँथ्यो र बियर तथा केही चिप्स किनेर जान्थ्यो। ऊ त्यति साह्रो अङ्ग्रेजी बुझ्दैनथ्यो, उसको भाषा स्पेनिस रहेछ। मैले जान्ने कुरै भएन। ऊ केवल आउँथ्यो, किन्थ्यो, उदास देखिन्थ्यो, बियर किन्थ्यो र जान्थ्यो। बिस्तारो बिस्तारो हामी बोल्न थाल्यौँ। मैले केही उसको भाषा सिकेँ। मैले एक दिन उसलाई सोधेँ, किन रोबर्टो सधैँ उदास देखिन्छौ? उसले उत्तर दिएथ्यो, प्रारब्ध हो सिन्योरिता। मैले सोधेकी थिएँ, के भएछ र रोबर्टो तिमीलाई? उसको उत्तर थियो, देनादा, केही भएको छैन। मैले उसलाई जोड गरेँ, भन न भन रोबर्टो, म तिमीलाई केही हेल्प गर्न सक्छु कि? किनकि मलाई ऊ मान्छेको रूपमा मन पर्न थालेको थियो। उसको गम्भीर बानी, बोलीचाली सुन्दर थियो। आखिर मायामा न जात, न भाषा, न धर्म, न भेष।
ऊ मलाई बस राम्रो लाग्न थालेको थियो। ऊ मलाई अति आदरार्थी सम्बोधन गर्थ्यो। मेरा लागि पनि कसैले आदरार्थी शब्द बोलेको जीवनमा पहिलो नै थियो सायद, र मैले उसलाई भन्न बाध्य पारेँ। उसले एकै सासमा भन्यो, सिन्योरिता, अमेरिका र मेक्सिको बीचमा एउटा खोला छ, तपाईँलाई थाहै होला। मेक्सिको लागु पदार्थ तस्कर र मानव तस्करहरूले सिद्ध्याएको देश हो। सुनेको छु तपाईँको देश नेपाललाई पनि तस्करहरूले नै सिद्ध्याएका छन् रे। नेपालबाट पनि हाम्रो देशको चोर बाटो हुँदै मानव तस्करी भइरहेको छ। आफ्नो देश तस्करको देश भएपछि हामीले बाँच्न अर्काको देश छिर्नै पर्ने रहेछ सिन्योरिता। म उसलाई नै निहालेर हेरिरहेकी थिएँ। ऊ फेरि भन्न थालेको थियो, मेक्सिकानोहरू बाँच्न, कमाई गर्न त्यही खोला तरेर अमेरिका छिर्छौँ। कतिलाई खोलाले बगाएर मार्छ। म त्यही अभागी भएँ सिन्योरिता। रातको समय थियो, अन्धकार थियो। म मेरी प्यारी श्रीमती मारिया र दुई साना छोराहरू लिएर डोरीले एकअर्कालाई बाँधेर त्यही खोलामा हाम फालेका थियौँ। वर्षाको महिना थियो, पानी उर्लेर आएको थियो। बीचसम्म त उनीहरूलाई तानिरहेको थिएँ। त्यसपछि गाँठो फुस्कियो, उनीहरूलाई खोलाले बगायो। म त पारी पुगेछु। मेरी मारिया र छोराहरूलाई मैले गुमाएँ, सधैँका लागि गुमाएँ। मैले त्यही कालो अन्धकारभित्र बगिरहेको त्यो खोलामा हाम फालेर मर्न पनि खोजेँ। सँगै आएको लुप्पेले समायो र मर्न पनि पाइनँ। म कहाँ जाउँ? मेक्सिको फर्कन सकिनँ। वारिपारी दुवैतर्फ बोर्डर पेट्रोलिङका पुलिसहरूको गाडी कुदिरहेको थियो र म लुकेर अमेरिकातिरको जङ्गलमा छिरेँ, रुँदै छिरेँ। मैले डाको छोडेर रुन पनि पाइनँ। रोएको भए म मारिन्थेँ। मेक्सिको जो मेरो आफ्नो देश थियो र पनि बिना पासपोर्ट अमेरिका छिरेको अभियोगमा पुलिसले समातेर जेल हालिदिन्थ्यो र तस्करले लागु पदार्थ तस्करीमा लगाउँथ्यो। मेरा भाग्यमा दुवैतिर अन्धकार थियो र मैले अमेरिकाको जङ्गल सुटुक्क छिर्नु नै रोजेँ। उसको कुरा सुनेर म मर्माहत भएँ। मैले सम्झेँ आफूलाई, मेरो त छोराछोरी सँगै छन्। लोग्ने आफ्नै कारणले, आफ्नै करणले मर्यो, आफ्नै कालगतिले मर्यो। मसँग त अमेरिकाको ग्रिन कार्ड छ। उसलाई फेरि कुनै बेला पनि अमेरिकी पुलिसले समात्न सक्छ, जेल हाल्न सक्छ। अहो, संसारमा मभन्दा पनि दुखी मान्छेहरू हुने रहेछन्। मलाई यस्तै लाग्यो। म सधैँ चाहिँ रातिको समयमा स्टोरमा काम गरिरहेकी थिएँ। रोबर्टो आएको थियो। आज ऊ अलि हताश र उदास देखिएको थियो। आज उसले बियर पनि किनेन। एक लार्ज कप आइस लियो र त्यसमाथि कोका कोला खन्यायो। मैले उसलाई सोधेँ, के भयो रोबर्टो, किन झन्झन धेरै उदास देखिएका छौ आज? उसले भनेको थियो, मेक्सिकोमा मेरो घरलाई तस्करहरूको दुई ग्याङ फाइटमा बम हानेर उडाइदिएछन्। अब म कहाँ जाउँ सिन्योरिता? म त झन् चक्राएँ। म पनि उदास भएँ। कस्तो कमजोर भाग्य रहेछ यो रोबर्टोको। म चुपचाप थिएँ। उसले मलाई फेरि भन्यो, आज झन्नै अमेरिकी पुलिसले समात्यो, यसरी छलेर कति दिन काम गर्नु? मलाई उसको औधी माया लाग्न थालेको थियो र मैले उसलाई भनेकी थिएँ, रोबर्टो, म कसरी तिमीलाई सहयोग गर्न सक्छु त? उसले लामो सुस्केर हालेको थियो र भनेको थियो, सिन्योरिता, तपाईँ मसँग बिहे गर्नु न। सत्य म तपाईँलाई छुन्न, तपाईँले नचाहुन्जेल छुन्न। तपाईँसँग बिहे गरेपछि मेरो पनि ग्रिन कार्ड हुनेछ र म काम गरेर खान पाउँछु। त्यसपछि म तपाईँले चाहेमा डिभोर्स दिन्छु। अब मेक्सिकोमा मेरो भावना बाहेक के छ र? मेरो को छ र? हे भगवान, यो संसारमा मेरो को छ र? म उसको यो प्रस्तावबाट स्तब्ध भएकी थिएँ। मैले उसलाई तत्क्षण नै भनेकी थिएँ, रोबर्टो, तिमीलाई थाहा छ मेरा एक छोरा र एक छोरी छन्। म अमेरिका आउनुभन्दा पहिले यौनकर्मी थिएँ, वेश्या थिएँ। तिमी वेश्यासँग बिहे गर्छौ? ऊ एकछिन चुप्प लागेको थियो अनि भनेथ्यो, यौन मान्छेको वैयक्तिक स्वतन्त्रता हो। वेश्या हुनु र नहुनुले मान्छेभित्रको रूपलाई असर गर्दैन। तर मान्छेले विषम परिस्थितिले गर्दा आफूले मन नपराएको काम पनि गर्नुपर्छ। मान्छे आखिर यति सानो कुरो पनि बुझ्दैन।
तपाईँले मसँग बिहे गर्नुभयो भने ती मेरा सन्तान हुनेछन्। म मेरा बगेर मरेका छोराहरू पाउनेछु, मेरी मारिया पाउनेछु। तपाईँ जस्ती श्रीमती पाएर म धन्य हुनेछु। तपाईँले मान्नुभयो भने हामी सुन्दर संसारको सिर्जना गरौँला। सुन्दर संसार भनेको पैसाको संसार होइन, मायाको संसार हो, हैकमको संसार होइन, विश्वासको संसार हो, स्वप्रतिष्ठाको संसार हो। अस्टिनको डाउनटाउन स्थित 20औं तलाको मुभिङ रेस्टुरेन्टमा बसेकी छु। मसँग मेरो लोग्ने रोबोटो छ। हाम्रो एउटा कन्स्ट्रक्सन कम्पनी छ, घर छ, गाडी छ, माया छ, सम्मान छ र एउटा मिठो संसार छ जहाँ काम गर्नु परेको छ तर हेपिनु परेको छैन। ऊ मातेको छ, साँच्चै धेरै मातेको छ। जब जब ऊ मात्छ झन् मायालु बन्छ, मानौ म नै उसको सबै थोक हुँ। ऊ मसँग परजीवी जस्तै बन्छ र मलाई किन हो किन उसलाई मताउन मन लागिरहन्छ। कोही त छ जो मेरो तारिफ र तारिफ गरिरहन्छ र गरिरहन्छ, कहिल्यै थाक्दैन। मेरो तारिफ गरेर कहिल्यै थाक्दैन। बाँकी अरू त कुरै काट्ने हुन्, माइती कुरै काटिरहेका छन्। मलाई त लाग्छ सारा नेपाली मिलेर कुरै काटिरहेका छन्। हुँदाहुँदा अमेरिका आएका नेपाली पनि मेरो कुरो काटिरहेका छन्। कोही मेरो नियतिमाथि कुरो काटिरहेका छन् र रमाएका छन्। कोही मैले खाएको लाएकोमा कुरा काटिरहेका छन् र सायद आहारित गरिरहेछन्। कोही मैले पाएको दुःखको कुरो काटिरहेका छन् र समय बिताइरहेका छन् र म बाध्य र निरपेक्ष सुनिरहेकी छु। तर रोबोटो मेरो मायाको खानी हो। मलाई जति माया चाहिन्छ त्यही मायाको खानीबाट झिक्छ। हाम्रो बिहे भएको 20 वर्ष भयो। मैले अलिकति अँध्यारो अनुहार लाएँ भने ऊ शून्य अनुहार लगाएर बस्छ। ऊ मेरो वृत्तमा यसरी हराउँछ मानौ मेरा जीवनमा घटेका सबै घटना उसका हुन् र त्यस्तै त्यस्तै ऊ मलाई महान लाग्छ। अमेरिकन नेपाली सोसाइटीले नेपाली सिकाउने स्कुल खोलेको छ। मैले नातिनीलाई त्यहीँ पढ्न पठाएकी छु। आखिरी भाषा, भेष, संस्कृतिको पनि माया लाग्दो रहेछ। दसैँ, तिहार, मेला आदिको सम्झना त मर्ने कुरो पनि भएन। अमेरिकी नागरिकता लिएकी छु र पनि मेरो पहिचान नेपाली नै रहेछ। म मेरी नातिनी बडो मुस्किलले नेपाल सिक्दैछे। म नेपाल सिकाउँदैछु, ऊ नेपाली सिक्दैछ। आज ऊ नेपाली उखान पढ्दै रहेछ। उसले मलाई आएर सोधी, do you know grandma the meaning of नमरी स्वर्ग देखिन्न? मैले उसलाई झट्ट भनिहालेँ, yes I better do. मैले उसलाई भन्न त भने, तर मलाई पक्का थाहा छ मर्ने बित्तिकै स्वर्ग कहाँ देखिन्छ र। कोही त मरेका मरै हुन्छन्, मरिरहन्छन् र पनि स्वर्ग देखिन्न। मान्छे यतै पनि मरिरहेका छन्, उतै पनि मरिरहेका छन्। अस्ति मिना र रूपा मेसेन्जरमा भेटिएका थिए, धन्दा चलाइरहेछन्। उनीहरूको पेटले बुढी भनेको छैन, बुढी भन्न पाएका छैनन् र मरिरहेका छन्। मर्न विवश छ मान्छे र पनि स्वर्ग नदेखी मर्छ मान्छे। मेरा आँखा अनायासै रसाएछन्। त्यो देखेर नातिनी भन्न थाली, why you crying grandma? September 10, 2017, San Antonio, Texas.